रुकेश रञ्जितजी, पहिला त तपाईँलाई धेरै बधाई छ। अब माननीय हुनुभयो, कस्तो लागिरहेछ?
एउटा माननीय पहिलाको राजनीतिक रूपमा एउटा राजनीतिक दलको नेता भएर काम गरिरहँदाखेरि र यो अहिले माननीय भनेर साथीहरूले बोलाउँदा र समाजले माननीयको रूपमा प्रस्तुत गर्दाखेरि अलिकति असहज परिस्थिति जस्तो मलाई फिल भइरहेको छ। म कसरी ठुलो मान्छे बन्न सक्छु जस्तो मलाई, म जनतामाझ हुर्केको, जनतामाझ काम गरेको, समाजसेवी भएर हिँडिरहेको मान्छेलाई अलिकति टाढाको मान्छे बनायो कि भन्ने फिल चाहिँ आउँदो रहेछ।
तर तपाईँ फेरि माननीय अरूभन्दा फरक किनभने 48 सालदेखि नेमकिपाको किल्ला थियो भक्तपुर 1 होइन? अनि भक्तपुर 1बाट तपाईँ योचोटि प्रेम सुवाललाई हराउनु भयो नेमकिपा उम्मेदवार। उहाँ चाहिँ 48 सालदेखि नारायणमान बिजुक्छे, त्यसपछि 70को दोस्रो संविधान सभाबाट उहाँ निरन्तर त्यसरी आएको त्यो किल्ला कसरी भत्कियो?
सबैभन्दा मिडियाकर्मीहरूबाट मैले फेस गरेको प्रश्न यही हो। भक्तपुरभित्र एउटा किसिमको असन्तुष्टि थियो, एउटा किसिमको उत्पीडन थियो, पीडा थियो, त्यहाँ पीडितहरू थिए, तिनीहरूलाई हामीले सम्बोधन गऱ्यौँ। र अर्को मुख्य विषय भनेको के भन्दा भक्तपुर क्षेत्र नम्बर 1 भन्दाखेरि भक्तपुर नगर क्षेत्र मात्र होइन, चाँगुनारायण नगरपालिका सिँगै पनि हो र चाँगुनारायण नगरपालिकाका बासिन्दाहरूले त्यहाँको प्रतिनिधित्व यो संसदमा हुन सकेन वा यहाँ विगतका सांसदले चाहिँ चाँगुनारायणको एजेन्डालाई चाहिँ आफ्नो एजेन्डा बनाएर र चाँगुनारायण क्षेत्रलाई भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गर्दाखेरि चाहिँ उहाँहरू हालका नेतृत्व र त्यहाँका प्रतिनिधिप्रति असन्तुष्ट हुनुहुन्थ्यो। त्यो चिजले गर्दाखेरि पनि हामीले चाहिँ सहज रूपमा चाहिँ त्यो असन्तुष्टिलाई चाहिँ हामीले मतमा परिवर्तन गर्न सक्यौँ।
जस्तो तपाईँले भन्दा त्यो क्षेत्रले कुन कुन कभर गर्छ? चाँगुनारायण, भक्तपुर होइन, के छ त्यहाँको अलिकति वस्तुस्थिति, राजनीतिक वस्तुस्थिति बुझाइनु।
भक्तपुर क्षेत्र नम्बर 1 भन्नाले चाहिँ भक्तपुरमा 4वटा नगरपालिकाहरू छन्, देशकै सबभन्दा सानो जिल्ला र 4वटा नगरपालिकामध्ये भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिका क्षेत्र नम्बर 1 अन्तर्गत पर्छ भने सूर्यविनायक नगरपालिका र मध्यपुर थिमी नगरपालिका भएर चाहिँ क्षेत्र नम्बर 2 भन्छ।
तपाईँलाई त्यो चुनाव उम्मेदवारी दिँदै गर्दा लाग्यो कि कहिले लाग्यो जित्छु, अब चाहिँ मैले जितेँ है चुनाव भने जस्तो फिल कहिले भएको थियो?
मलाई उम्मेदवारी दर्ता गर्न गएको क्षणबाट नै मलाई चाहिँ म अब भक्तपुरमा आफ्नो विजयको लागि चाहिँ म काम गर्छु वा म विजेता हुन सक्छु भन्ने मलाई त्यहाँ त्यो बेला नै लागेको थियो। कारण किन त भन्दाखेरि चाहिँ यो परिवर्तनको एउटा यो चुनावको लागि चाहिँ जुन कुराले परिवर्तन गर्न खोजेको थियो, जो चुनाव जुन परिप्रेक्ष्यमा भइरहेको थियो, यसलाई चाहिँ भक्तपुरले मात्र होइन, समग्र देशले चाहिँ युवा नेतृत्व चाहिन्छ र परिवर्तनकारी शक्तिहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिइरहेको थियो। तर भक्तपुरमा पुनः फेरि पनि प्रेम सुवालजीले उम्मेदवारी दिइरहँदाखेरि चाहिँ पुरानै सत्ता फेरि हाबी हुन लाग्यो वा नयाँहरूलाई अवसर दिइएन भन्ने चाहिँ फिल गऱ्यौँ र यो कारणले गर्दाखेरि अब यदि प्रेम सुवालजी नै हो भनेदेखि चाहिँ मैले यसपालि निर्वाचन जित्छु भनेर मैले भनेको थिएँ।
जस्तो फेरि प्रेम सुवालले उम्मेदवारी दिएपछि तपाईँलाई त्यो लाग्यो, तर बाहिरबाट यसो रिडिङ गर्दाखेरि प्रेम सुवाल त संसदमा कोही नबोल्दा पनि एउटा प्रतिपक्षी आवाज हो होइन, यस्तो खालको बुझाइ पनि त्यहाँ देखिन्थ्यो नि। अनि सम्पदालाई लिएर अझ भक्तपुरलाई लिएर यस्तो काम गर्यो भन्ने खालको इमेज पनि त्यहाँ देखिन्थ्यो, त्यसले काम नगर्ने रहेछ एकपटक।
होइन, त्यसले पनि काम गर्छ। प्रेम सुवालजीको छवि अवश्य रूपमा राजनीतिक रूपमा धेरै राम्रो छ। उहाँ हाम्रा आदरणीय नेता हुनुहुन्छ। भक्तपुरको विकासको सवालमा उहाँहरूले आफ्नो लेभलबाट धेरै कामहरू गर्नुभएको छ। विगतको 34-35 वर्षदेखिको शासन सत्ता उहाँहरूले चलाइरहँदाखेरि भक्तपुरलाई धेरै राम्रो रूपले चाहिँ सांस्कृतिक रूपले, पुरातात्विक रूपले, मौलिक रूपले राख्नलाई चाहिँ उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। तर यो अवधिमा भक्तपुरमा यति मात्र हुनुपर्ने थिएन। जुन किसिमको विकासक्रममा भक्तपुरलाई राख्यो यो अलिकति पुगेन कि भन्ने स्थानीयले जहिले पनि फिल गरिरहेको र भक्तपुरका सांस्कृतिक धरोहरहरूलाई सम्वर्धन गरिरहँदाखेरि त्यो धरोहरहरूबाट जुन आर्थिक अर्थ जेनेरेट हुन्थ्यो वा त्यसबाट हामीले शुल्कहरू लिएर पर्यटकहरूलाई भित्र्याउँथ्यौँ, त्यो नगरपालिकाले मात्र उपयोग गरिरहेको स्थिति थियो। त्यहाँका जनताहरूले त्यसबाट केही फल प्राप्त गरिरहेको थिएन। त्यो कारण भक्तपुरका जनताहरूलाई चाहिँ आर्थिक समृद्धि चाहिन्छ र व्यावसायिक गतिविधि भक्तपुर नगरभित्र पनि हुनुपर्छ भनेर हामीले एजेन्डा बनायौँ र त्यो एजेन्डालाई जनताले साथ दिएको पनि अवस्था छ।
अब त तपाईँ माननीय हुनुभयो होइन, तर यो अगाडि तपाईँ कुन पेसामा हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो खास, अलिकति आफ्नो पनि ब्याकग्राउन्ड बताइदिनु।
विगतमा म विद्यार्थी राजनीति कालमा चाहिँ नेकपा एमालेसँग अलिकति नजिक रहेर अनुराग सोभिको विद्यार्थी राजनीतिमा म सरिक थिएँ।
विशेष गरी म अध्ययनको सिलसिलामा ब्याचलर अध्ययन गर्न थालिसकेपछि चाहिँ म अलिकति अध्ययन र आफ्नो करियर बनाउनुपट्टि लागेँ। मैले राजनीति छोडेँ र त्यस पश्चात मैले आफ्नो व्यापार व्यवसाय सुरु गर्ने अवस्था भइसकेपछि म समाजसेवामा लागेँ र 20औँ वर्षदेखि म समाजसेवामा छु र भक्तपुर नै मेरो समाजसेवाको केन्द्रबिन्दु बनिरहेको थियो। र पछिबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको गठन भइसकेपछि चाहिँ यो देशमा चाहिँ परिवर्तनको एउटा हुटुटी, युवाहरूले जुन एउटा परिवर्तन देख्न चाहिरहेको थियो त्यसको अग्रगामी छलाङमा जान सक्ने पार्टी भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हुन सक्छ भनेर हामीले ठम्याइसकेपछि हामी यो पार्टी र यसको नीति र यसको नेतृत्वमा रहेर काम गरेका हौँ।
तपाईँ त्यहीँ रहेर व्यवसाय पनि गर्नुभयो?
हजुर, म मेरो स्थानीय रूपमै त्यहीँ एउटा म इलेक्ट्रोनिक्स व्यवसायी हुँ र इलेक्ट्रोनिक्स सम्बन्धी कार्यहरू गर्दछु।
जस्तो योचोटि तपाईँ हुनुभयो, अरू धेरै हेर्दाखेरि पनि रिजल्टहरू, इलेक्सनको रिजल्ट हेर्दा तपाईँ त्यही क्षेत्रमा रहेर व्यवसाय गर्नुभयो, अरू काम गरिरहनु भएको थियो होइन? व्यवसाय हुँदाहुँदै राजनीतिमै आउनुपर्ने, समाज बनाउन देश बनाउन भन्ने चाहिँ किन यो खालको बुझाइ कि के हो तपाईँको पर्सनल?
म विगतमा व्यवसाय भइरहँदाखेरि पनि समाजसेवामा भिजिरहेको थिएँ र व्यवसाय भइरहँदाखेरि पनि व्यावसायिक सङ्घ संस्थाहरूमा सक्रिय रूपले काम गरिरहेको थिएँ। वस्तुगत सङ्घ संस्थाहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ मैले सक्रिय रूपमा काम गरिरहेको थिएँ। त्यो कारणले हामीले भन्ने गरेका थियौँ, स्थानीय समस्याहरू हामीले पहिचान गरेका थियौँ। यो व्यापारी व्यवसायहरू सधैँ पीडित भइरहेको हामीले देखेका थियौँ। स्थानीयहरूले रोजगारी नपाएको वा स्थानीय सरकारले उनीहरूप्रति पहुँच नगरेको आदि इत्यादि कुराहरू हामी हेरिरहेका थियौँ। र समाजसेवा गर्ने बेलामा पनि राज्यले छुन नसकेको ठाउँमा चाहिँ समाजसेवीहरूले छुनुपर्छ र राज्यको पहुँच नपुगेको ठाउँमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर काम गरिरहँदाखेरि चाहिँ हामीले ती निकायहरू, त्यस्ता क्षेत्रहरू धेरै भेटेका थियौँ र तिनीहरूको असन्तुष्टि, तिनीहरूले जुन नपाएका सुविधाहरूले गर्दाखेरि चाहिँ हामीले राजनीतिपट्टि लाग्न प्रेरित बनायो। हालका विद्यमान राजनीतिकर्मी वा राजनीतिक दलहरूले ती क्षेत्रलाई नछुन्ने र जनतामा बिचमा पनि विभेद गर्ने हो भनेदेखि चाहिँ यो परिवर्तन सम्भव छैन र नेपाल यस्तो रहिरहनु हुँदैन, यसलाई चाहिँ परिवर्तन हुनुपर्छ, अलिकति नेपालमा विकासको अर्को मोडेलमा काम गर्नुपर्छ भन्ने एउटा अवधारणा हाम्रो दिमागमा थियो र त्यो पूर्ति गर्ने भनेको वैकल्पिक राजनीतिको धार चाहियो, आवश्यकता थियो। तर विगतमा रासोपा अगाडि विगतमा केही राजनीतिक विकल्पका राजनीतिक धारहरू आएका थिए, विवेकशील साझा लगायतका केही पार्टीहरू जन्मेका थिए, तर तिनीहरूले जनताको नेतृत्व गर्न सकेनन् वा त्यो एजेन्डाहरूलाई राम्ररी इस्ट्याब्लिस गर्न नसक्दा चाहिँ उचित एउटा राजनीतिक दल खोजिरहेका थियौँ, जो रासोपा आएपछि हामीले प्राप्त गऱ्यौँ।
तपाईँले जस्तो आफ्नो विजयको कारण चाहिँ त्यहाँ देखिएको समाजसेवी छवि पनि भन्नुभयो होइन, समाजसेवा फेरि आफैमा अलिकति अमूर्त जस्तो भयो ठ्याक्कै। जस्तो त्यो भक्तपुर एकले खोजेको समाजसेवा चाहिँ के थियो, कस्तो थियो, तपाईँले कसरी काम गर्नुभयो त्यहाँ?
समाजसेवा भन्नाले
जस्तो अलिकति स्ट्राटेजिक कामहरू तपाईँले सायद मुभ गर्दा पनि पोलिटिकल्ली फलानु ठाउँ जाने यो गर्ने त्यसरी पनि काम गर्नुभयो होला नि त होइन? कसको ठाउँ कुन छ के छ?
समाजसेवा गर्दाखेरि मैले विशेष गरी यो क्षेत्रमा काम गर्ने भन्दा पनि सामाजिक सेवामा मैले लायन्स क्लबको माध्यमबाट विभिन्न यो बाल बालिकाको क्षेत्रमा, वृद्ध वृद्धाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा, खाना वितरणको क्षेत्रमा, भुखमरीको क्षेत्रमा यस्तोमा काम गरेँ भन्दाखेरि म आफूलाई रक्तदान अभियन्ता भनेर चिनाउन रुचाउँछु। मैले रक्तदान गर्नुपर्छ, रक्तदानलाई प्रेरणा दिनुपर्छ भनेर मैले रक्तदानका अभियान र रक्तदाताहरूलाई शिक्षित बनाउने कार्यहरूमा म बेसी लागेको छु। यो कारणले गर्दाखेरि रगत चाहियो भने रुकेशलाई भन्ने भन्ने एउटा अवधारणा पनि बनिरहेको छ। त्यो कारणले गर्दाखेरि यो रगतको माध्यमबाट जोडिएको र जीवन बचाउने कार्यमा म जोडिएको भएर धेरै मान्छेहरू मसँग कनेक्टेड छन् र त्यसले गर्दाखेरि पनि मलाई अलिकति सहज भएको।
तपाईँ रासोपामा चाहिँ कहिलेबाट जोडिनुभयो?
रासोपामा म 80 सालको अन्त्यतिर जोडिएको हुनुपर्छ।
टिकट पाउने बेला कम्पिटिसन फिल भएको थिएन त्यहाँ? त्यो अलिकति त्यो गढ जस्तो किल्ला जस्तो मानिएकोले नि मान्छे कतिको ओपन थियो
भक्तपुर क्षेत्र नम्बर 1 मा कसैले पनि राजनीतिक रूपमा चाहिँ उम्मेदवार बन्छु भनेर आश नगर्ने ठाउँ र आश गरे पनि नजित्ने ठाउँमा किन उठ्छस् भन्ने ठाउँ हो, हैन। त्यो कारणले गर्दाखेरि मैले पनि उम्मेदवारी दिने परिप्रेक्ष्यमा चाहिँ भक्तपुर 1 मा रासोपाको खाली हुनु हुँदैन र खाली भएको खण्डमा रुकेश रञ्जित चाहिँ तयार छ भनेर मैले भनेको थिएँ।
त्यहाँ? भनेपछि तपाईँको सबै कुरा सुन्दाखेरि त्यहाँ जस्तो देशभरि लहर आउँदा चाहिँ बालेनको छविले आयो अथवा रासोपाको केन्द्रको छविले आयो भन्ने छ होइन? त्यो भक्तपुर एकमा चाहिँ रुकेश रञ्जितको छविले पनि ठुलो काम गर्यो। कसरी हेर्नुहुन्छ यो इलेक्सनको रिजल्टलाई?
यो मिक्स रिजल्ट हो। यो यसमा नयाँ पुस्तालाई, जेनजी पुस्तालाई बालेन र रविको क्रेजले डोर्यायो।
मेरो पुस्ता वा मेरो उमेर समूहकालाई मेरो परिचयले चिनायो र मुख्य गरी त्यहाँ रहेका अरू दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतलाई चाहिँ एउटा विकल्प चाहिएको थियो। भक्तपुरमा यो राजनीतिक रूपमा एउटा चेतनशील राजनीति भइरहेको ठाउँमा एउटा वैकल्पिक राजनीति चाहिरहँदाखेरि चाहिँ ती दलहरूका नेता कार्यकर्ताहरूले पनि रुकेश रञ्जित एउटा उत्तम विकल्प हुनसक्छ, भक्तपुरलाई परिवर्तन चाहिएको छ र रुकेश रञ्जितले चाहिँ यसलाई चाहिँ अभिभारलाई चाहिँ बोक्न सक्छ भन्ने एउटा भावना पैदा भएर उहाँहरू सबैको सहयोग पनि मैले प्राप्त गरेको महसुस गरेको छु।
जस्तो हामी पनि चुनाव अगाडि चाहिँ त्यो क्षेत्र घुम्यौँ होइन, के छ अवस्था भनेर। अनि जाँदा जस्तो चाँगु साइडतिर अलिकति कृषिको कुराहरू धेरै उठ्ने रहेछ, यता आएपछि सम्पदाको कुराहरू भयो होइन। अझ तपाईँ त त्यहाँ त्यति भिज्नु भएको छ, खास के रहेछ मतदाताले खोजेको के रहेछ भक्तपुर एकमा, तपाईँबाट अब के अपेक्षा गरिरहनु भएको छ?
भक्तपुर एकमा चाँगुनारायण क्षेत्रमा भन्ने हो भनेदेखि त्यहाँ धेरै नै विकासका सम्भावनाहरू छन्, पूर्वाधारहरू छैनन्। त्यहाँका मतदाताहरूले हामीलाई विकास चाहियो, बाटो चाहियो, सार्वजनिक यातायात चाहियो भनेर भनिरहेको अवस्था छ। र मुख्य गरी म त्यहाँ घर दैलो गर्दाखेरि मतदाताहरूबाट पाएको गुनासो भनेको चाहिँ यो प्रदूषणबाट मुक्ति चाहियो भनेको छ। त्यहाँका भट्टा, इँटा भट्टा र उद्योगहरूले जुन प्रदूषण गरिरहेको छ त्यो प्रदूषणले गर्दाखेरि त्यहाँ स्थानीय जनताहरूको चाहिँ स्वास्थ्यमा प्रतिकूल असर परिरहेको थियो र विगतका जनप्रतिनिधिहरूले यसमा काम गरेनन्, अब तपाईँले चाहिँ गरिदिनुहोस् है भनेर मलाई यसरी मायाले मलाई उहाँहरूले बताउनु भएको थियो। र भक्तपुर एकको भक्तपुर नगर क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ नगर क्षेत्र बाहिर चाहिँ एउटा किसिमको उत्पीडन, पीडा र पीडित समूहहरू थिए। ती पीडित समूहहरूलाई हामीले सम्बोधन गऱ्यौँ, उहाँहरूको एजेन्डालाई हामीले आफ्नो रासोपाको एजेन्डा बनायौँ। र भक्तपुर नगरभित्र व्यावसायिक सङ्कुचन छ, त्यहाँ कुनै पनि व्यवसायहरू प्रस्फुटन हुन सक्दैन। पर्यटन व्यवसायीहरू पनि निराश छन्, भक्तपुरका होटल व्यवसायीहरू निराश छन्, स्थानीय खुद्रा व्यापारीहरू निराश छन्। कारण किन भन्दाखेरि भक्तपुरलाई एउटा मृत सहरको रूपमा विकास गर्न थालियो। भक्तपुरमा कुनै पनि पर्यटन बाहेकका सम्भावनाहरूलाई निमित्तान्न पारियो, जसले गर्दाखेरि भक्तपुरभित्र बस्न सकिने र त्यहाँ गर्न सकिने ऊर्जा क्षीण हुँदै गयो। त्यो कारणले
जस्तो पर्यटन बाहेकको भन्नाले के के छ त्यहाँ?
पर्यटन भएको भन्नाले त्यहाँ धेरै पसल व्यवसायहरू छन्, निजी क्षेत्रका व्यवसायहरू छन्, ती व्यवसायहरू होटल व्यवसाय छन्, पर्यटन सम्बन्धी विभिन्न व्यवसायहरू छन्। ती व्यवसायहरूलाई चाहिँ त्यहाँ भक्तपुरभित्र त्यसलाई चाहिँ प्रस्फुटन गर्न दिइएन, त्यसलाई चाहिँ अलिक व्यावसायिक रूपमा विकास गर्न दिइएन। एउटा बन्द व्यापारको शैलीमा चाहिँ भक्तपुरभित्र सीमित व्यावसायिक गतिविधि मात्र सञ्चालन हुन दिइयो, जसले गर्दा स्थानीयले त्यहाँबाट भइरहेको पर्यटनबाट सम्भावनाबाट पनि वञ्चित भएर बस्नु पर्यो। त्यो कारण भक्तपुरले चाहिँ त्यहाँका स्रोतहरूबाट भक्तपुरले कमाउन पाउनुपर्छ र भक्तपुरलाई पर्यटकीय हब बनाइरहँदाखेरि भक्तपुरमा 2 घन्टा पर्यटक घुम्ने वातावरण मात्र नबनाइकन एक रात बस्ने र स्थानीयले त्यो बसाइबाट चाहिँ आफ्नो व्यवसायहरू, आफ्नो आम्दानीहरू बढाए आर्जनहरू गर्न सक्ने वातावरण चाहिँ बनाउनु पर्यो भनेदेखि वर्षौँदेखिको मागलाई चाहिँ हामीले सम्बोधन गर्न खोजेका छौँ र यो नीति मार्फत हामी भक्तपुरमा लागू पनि गर्छौँ।
जस्तो एउटा यो कुरो भयो, अर्को चाहिँ जस्तो कृषिको हकमा चाहिँ मल पाएनौँ भन्ने पनि गुनासो रहेछ। मल फेरि यो सबै राष्ट्रिय मुद्दा हो, सबैतिर समस्या छ होइन।
समस्या त छ, तर भक्तपुरमा पनि
तपाईँ एउटा जस्तो अब मैले जोड्न खोजेँ, तपाईँ एउटा सांसद हुनुभयो, तर अन्तिममा सबै रासोपा नै सफल हुनुपर्छ, तपाईँ लगायत सबै सफल हुनको लागि। रवि बालेनको व्यक्तित्व जुन छ, उहाँहरूको कुराहरू छ, व्यक्तित्वको व्यवस्थापन कसरी हुन्छ, तपाईँहरूको भूमिका के हुन्छ, कसरी काम गर्नुहुन्छ यो एउटा सांसदको रूपमा तपाईँले? अब
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेतृत्व बिचमा कुनै पनि टकराउ छैन, हामीले देखेको छैन। पार्टीको नेतृत्व रवि लामिछानेज्यूले गर्नुहुनेछ भन्ने प्रश्न छ र सरकारको नेतृत्व बालेन्द्र शाहजीको नेतृत्वमा हुने भन्ने कुरा पनि प्रश्न छ र बालेन्द्र शाहजीसँग हामीले उम्मेदवार भइरहँदाखेरि हाम्रो क्षेत्रको विषयमा उहाँसँग हामीले परामर्श गर्ने मौका पाएका थियौँ र हाम्रो राष्ट्रको बजेटको सेरोफेरोमा रहेर हामीले के कति कामहरू गर्न सक्छौँ त भनेर भक्तपुर क्षेत्र नम्बर 1 को लागि के एजेन्डा बोल्ने भन्ने विषयमा चाहिँ हामीले छलफल पनि गरेको भएर भक्तपुरमा एक क्षेत्र नम्बर 1 मा जति पनि हामीले काम गर्छौँ भनेका थियौँ त्यो भावी प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नलेजमा रहेरै गरेको भएर चाहिँ हामीले यो 5 वर्षभित्र गर्न सकिने एजेन्डा भनेर घोषणा गरेका छौँ। जुन कि अरू दलहरूले भक्तपुरमा विश्वविद्यालय बनाउनको लागि चाहिँ सङ्घर्ष गर्ने भनेर आफ्नो एजेन्डा प्रस्तुत गर्ने, हामीले चाहिँ विश्वविद्यालय 5 वर्षभित्र भक्तपुरमा स्थापना गर्ने भनेर एजेन्डा राख्यौँ।
अहिले त्यो छ,
अहिले त्यो छ र हामी त्यसमा काम गरिरहेका छौँ। हामी वीर हस्पिटलको विषयमा काम गरिरहेका छौँ। वीर हस्पिटल स्थापना गर्न सकिन्छ। 700 शैय्याको अत्याधुनिक वीर हस्पिटल राखेर 77 जिल्लाका बिरामीलाई चाहिँ भक्तपुरमा उपचार गर्ने र भक्तपुरले चाहिँ ती संस्थानहरू मार्फत चाहिँ स्वरोजगार सिर्जना गरेर रोजगारीलाई बढावा दिने भनेर हामीले नीति बनाएका छौँ।
अरू के के छन् एजेन्डाहरू अलिकति क्लियर लाइनमा सर र बुझ्ने गरी?
भक्तपुरमा एउटा क्राफ्ट भिलेज, एउटा औद्योगिक क्षेत्र छ, त्यसलाई चाहिँ हामीले क्राफ्ट भिलेजको रूपमा डेभलप गर्ने भनेका छौँ। त्यो औद्योगिक क्षेत्रमा केही उद्योगहरू प्रदूषण गरिरहेका उद्योगहरू छन्, त्यो उद्योगहरूलाई चाहिँ वातावरण मैत्री बनाउने वा त्यसलाई चाहिँ स्थानान्तरण गर्ने। त्यो स्थानान्तरण गरिसकेपछि र बचेको त्यो औद्योगिक क्षेत्रको भूभागमा भक्तपुरको मौलिक पहिचान दिने उत्पादनहरूलाई चाहिँ उत्पादन उद्योगहरू स्थापना गर्ने, जसलाई गर्दाखेरि चाहिँ भक्तपुरमा परम्परादेखि चलिआएका उत्पादनहरू, त्यहाँ माटाका भाँडोहरू बन्छन्, मुकुन्डाहरू बन्छन्, होइन, निटिङहरू बन्छन्, चर्खाका विभिन्न त्यहाँ प्रडक्टहरू बन्छन्, ती सबै पहिला पहिला हामीले भक्तपुर घुम्न जाँदा घर घरमा त्यो उद्योगहरू, कुटीर उद्योगहरू चलिरहेको हुन्थे। तर ती उद्योगहरू अहिले लोप प्राय भइसकेका छन्। त्यसलाई पुनर्जीवित गराउनु पर्नेछ। त्यो पुनर्जीवित गराएर स्थानीयको आर्जन त्यहीबाट बढाउन सकिन्छ, स्वरोजगार सिर्जना गर्न सकिन्छ र ती उद्योगहरू त्यहाँ स्थापना गर्न सकियो भनेदेखि त्यसलाई बजारीकरण गर्न सहयोग हुन्छ र सकिन्छ भनेदेखि अझै विश्व बजारीकरण गर्न सक्यो भनेदेखि भक्तपुरका उत्पादनहरूलाई हामीले धेरै मात्रामा बिक्री गर्न सक्छौँ र भक्तपुर आउने पर्यटकलाई मात्र हामीले त्यहाँको उत्पादनलाई सौभेनिरको रूपमा दिएर पठाउन सक्यौँ भने पनि त्यहाँको सम्भाव्यता अथाह छ। त्यो कारणले गर्दाखेरि स्थानीयलाई त्यहाँको पर्यटनको सम्भावनाबाट चाहिँ आर्जनको बाटोमा डोर्याउनु पर्ने हामीले देखेका छौँ। त्यो कारण त्यो औद्योगिक क्षेत्रलाई क्राफ्ट भिलेजको रूपमा विकास गर्नुपर्छ वा हामी गर्छौँ भनेर हामीले अवधारणा ल्याएका छौँ। सँगसँगै सल्लाहकारीमा रहेको ठुलो यो मैदानलाई 99 रोपनी भनेर जुन चिनिन्छ, त्यसलाई चाहिँ हामीले भक्तपुरको हितको लागि चाहिँ एउटा बिजनेस हबको रूपमा डेभलप गर्नको लागि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र वा सम्मेलन केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले एजेन्डा अगाडि सारेका छौँ, जसले गर्दाखेरि भक्तपुरमा हुने आर्थिक गतिविधिको मेरुदण्ड त्यो बन्न सक्छ र भक्तपुरले त्यसबाट समग्र जिल्लाले चाहिँ त्यहाँबाट फाइदा उठाउन सक्छ। त्यसलाई चाहिँ हामीले आफ्नो गर्न सकिने एजेन्डामा पनि राखेका छौँ। सँगसँगै अब भक्तपुरको पर्यटनलाई, पुरातात्विक धरोहरलाई, सांस्कृतिक संरक्षणलाई, मौलिक त्यहाँका धरोहरहरूलाई चाहिँ सम्वर्धन गर्दै हालसम्म राम्रो सम्वर्धन भएको छ, तर सम्वर्धन मात्रै भयो, अब त्यसलाई चाहिँ आर्जनको बाटोमा लानुपर्छ र भक्तपुरका युवाहरूले, त्यहाँका वृद्ध वृद्धाहरूले, त्यहाँका जसले यो सम्वर्धनको कार्यहरू गरिरहेछन् उहाँहरूले त्यसैबाट चाहिँ आम्दानी गर्नुपर्ने वातावरण, गर्न सकिने वातावरण बनाउनलाई चाहिँ पर्यटकलाई कमसेकम एक रात भक्तपुर बस्ने र ती मौलिक बाजागाजा, मौलिक हाम्रा संस्कृतिहरू प्रदर्शन गरेर त्यहाँबाट चाहिँ आर्जन गर्ने भनेर हामीले चाहिँ त्यो राख्यौँ। यो एजेन्डा भक्तपुरमा वर्षौँदेखि होटेल व्यवसाय र पर्यटन व्यवसायहरूले राख्दै आएको, औद्योगिक व्यवसायले राख्दै आएको माग थियो, जसलाई सम्बोधन गरिरहेको थिएन। यो चिजलाई चाहिँ हामी सम्बोधन गर्छौँ र भक्तपुरको विकासमा चाहिँ यो चिजले चाहिँ धेरै टेवा दिन सक्छ भनेर हामीलाई लागेको छ।
यो एजेन्डा त एकदमै महत्त्वाकांक्षी सुनिन्छ होइन? जस्तो यसअघि नेकपाले रेल कुदाएको जस्तो त कुद्ने होइन, फेरि के कसरी विश्वास कसरी दिलाउनुहुन्छ?
यस्तो हो, यसको लागि छुट्टै लगानी चाहिँदैन। यसको लागि भनौँ यो जुन मैले पूर्वाधार बनाएर उ गर्ने कुराहरू गरेँ, भक्तपुरको पर्यटनको विषयमा मैले भने, यसमा छुट्टै लगानी चाहिँदैन। यो जे जति संरचना छ अहिले त्यही संरचनाबाट पनि हामीले स्वरोजगार सिर्जना गरेर घर घरमा रोजगार दिलाउन सकिन्छ। हाम्रो भक्तपुरमा कोर सिटीमा बजार एरियामा धेरै राम्रा घरहरू बनेका छन्। ती घरहरूमा दुईटा कोठा मात्र हामीले पर्यटकलाई राख्ने व्यवस्था गऱ्यौँ, होमस्टे सञ्चालन गऱ्यौँ र त्यहाँ पर्यटक अडिने व्यवस्थापन गर्न सक्यौँ भने एउटा घरले कम्तीमा पनि एक रातमा 10, 15, 20 हजार कमाउन सक्ने क्षमता राख्छ। त्यो भनेको त्यहाँको आर्थिक स्थिति वृद्धि गर्नु हो भने त्यो पर्यटक बस्यो भने त्यहीँ बस्छ, त्यहीँ खान्छ, त्यहीँका सामग्रीहरू प्रयोग गर्दा अरू व्यवसायहरू पनि त चलायमान हुन्छन्। रेस्टुरेन्ट, किराना लगायतका विभिन्न वस्तुहरू बिक्री वितरण हुँदाखेरि स्थानीयले नै त कमाउने हो। त्यो कारण यसमा ठुला लगानीहरू चाहिँदैन, भएकै संरचनाबाट पनि हामीले यो चाहिँ अवलम्बन गर्न सकिन्छ। त्यो बाहेकका अरू प्रदर्शनी केन्द्र, वीर अस्पताल, विश्वविद्यालय लगायतमा चाहिँ केन्द्र सरकारको बजेट चाहिन्छ र केन्द्र सरकारले त्यो वितरण प्रणालीमा मिलाएर ल्याउँदाखेरि।
चाहिँ यो गर्न सकिन्छ, 5 वर्षभित्रको हाम्रो आर्थिक, अहिलेको आर्थिक देशको आर्थिक क्षमताले यो गर्न सकिन्छ भनेर निर्क्यौल गरेका छौँ हामीले।
भनेको अब हामी केही वर्षमा यसै गरी बस्दाखेरि चाहिँ केही काम सुरु भइसकेको छनक पाउन सकिन्छ, देखाउन तपाईँले।
अवश्य पनि सनक पनि पाउनुहुनेछ र केही काम सम्पन्न भएको पनि हुनसक्छ कि त्यो समयसम्ममा।
अर्को चाहिँ यो जस्तो अभूतपूर्व यो नतिजा जे आइरहेछ त्यो चाहिँ फेरि जेनजी आन्दोलन युवाको विद्रोहको पृष्ठभूमिबाट होइन भएको चुनावमा आइरहेछ। अनि तपाईँले अब काम गर्दै गर्दा चाहिँ युवाको लागि नीति बनाउने, नीति निर्माण गर्ने कुराहरूमा चाहिँ के रोल खेल्नुहुन्छ तपाईँ एउटा एमपीको हिसाबले?
विशेष गरी चाहिँ हामीले पार्टीको एजेन्डाको रूपमा चाहिँ हामीले युवाहरूलाई देशमै अड्याउनुपर्छ, विदेश जाने भनेको भ्रमणको लागि वा पर्यटनको लागि मात्र गर्नुपर्छ भनेर हामीले भनिआएको। त्यसको लागि मूलत आधार भनेको शिक्षा नेपालमै उपलब्ध हुनु पर्यो र शिक्षापछिको रोजगारी नेपालमै हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ यहाँका युवा यहीँ पढ्ने र यहीँ रोजगार गर्ने भइसकेपछि आफ्नो समाजसँग आफ्नो परिवारसँग घनिष्ठता बढाएर यहीँ रमाउन सक्छन्। अहिले जसो विदेशमा गएर रोजगारीहरू सिर्जना गरेर विदेशमा गएर मृत्युवरण गरेर परिवारसँग टाढा भएर बुढाबुढीको देश बन्न चाहँदैन, त्यो यो बनाउनु हुँदैन भनेर चाहिँ हामीले कमसेकम पनि यो 5 वर्षभित्रमा 12 लाख रोजगारी सिर्जना गर्छौँ भनेर हाम्रो पार्टीले निर्णय गरेको छ। हाम्रो नागरिकसँग हामीले बाचा गरेका छौँ। त्यो कारणले गर्दाखेरि यो युवाहरू यहाँको युवालाई मात्र होइन कि बाहिर बसेका युवालाई पनि फेरि देश फर्काउनलाई उहाँलाई देशमै काम गराउने वातावरण चाहिँ हामीले बनाउने एजेन्डा बनाएका छौँ।
अर्को यो क्रममा चाहिँ जस्तो पार्टीले के निर्णय गर्छ त्यो सबै तपाईँहरूको हातमा मात्र पनि रहन्न, यदि गलत निर्णय गर्यो भने त्यस विरुद्ध उभिने ताकत तपाईँहरू राख्नुहुन्छ?
अवश्य पनि यसमा यदि देश र जनताको सवालमा पार्टीले कुनै पनि पक्षबाट वा कुनै पनि मुद्दाबाट चाहिँ हामीलाई सम्बोधन गर्न सकेन वा देशको एजेन्डा बाहेकको हितको बाहेकको केही कुराहरू आयो भने अवश्य पनि हामी विरोध गर्छौँ र पार्टीलाई सचेत बनाउने, सुसूचित बनाउने र परिणाममुखी बनाउने अभिभारा पनि हामीलाई हाम्रो नै हो। हामीलाई काम नगर्ने छुट छैन। जुन किसिमको जेनजी आन्दोलनको बलमा यो चुनाव भयो, यो चुनावले गर्नुपर्ने मुख्य विषयहरू छन्, ती विषयहरूलाई त्यहाँ ती आन्दोलनका एजेन्डाहरूलाई हामीले स्थापित गर्नु छ। भ्रष्टाचार मुक्त समाज, यहीँ पढ्न पाऊँ, यहीँ काम गर्न पाऊँ, यति होइन त्यो आन्दोलनले मागेको। त्यो आन्दोलनमा यति माग्यो भनेर टाउको टाउकोमा छाती छातीमा गोली हानेको होइन र त्यो एजेन्डा उहाँहरूको एजेन्डालाई हामीले बोकेका छौँ र यसलाई स्थापित गरेर देशले चाहिँ एउटा निष्कर्षमा जानुपर्छ र युवा पुस्तालाई चाहिँ हामीले राम्रो नेपाल बनाएर अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर यो आन्दोलनको बलमा यो सरकार स्थापना भएको भए त्यही पक्षमा हामी काम गर्छौँ।
तपाईँहरू जोससहित अन्तिममा अब मैले नयाँ जोससहित आउनु भएको छ होइन, तर युवा अनि नयाँहरूमा अनुभवको कमी छ भनेर खेसी टिउरी गर्नेहरू पनि धेरै छन् नि, कसरी चिर्नुहुन्छ यो कुरालाई?
युवाहरू आएका छन्, अवश्य पनि युवा आउने भएर नै सबैले विश्वास गरेका छन्। युवालाई विश्वास गर्ने युवा मात्र होइन, बालेन क्रेज भनेर जेनजीहरूले मात्र हामीले मतदान गरेका होइनन्। विदेशमा रहेका विभिन्न युवा समूहहरूले आफ्ना घरमा भएका आमा बुवा बाजे बजैहरूलाई पनि हामीलाई मतदान गराउनु भएको छ। उहाँहरूले आफ्नो पुस्ताहरू, आफ्नो छोरा नातिहरू आफूसँगै होस् र परिवारमा मिलेर सँगै यहीँ देशमा काम गरेर यहीँ देश बनाउन सकियोस् भनेर उहाँहरूले चाहना राख्नुभयो। त्यो कारण यो मिश्रित हाम्रो मत प्राप्त गरेका छौँ र सबैको लागि हामीले काम गर्नुपर्छ। त्यो काम गरिरहँदाखेरि हामीले सबैलाई सम्बोधन गर्नुपर्छ र युवालाई युवा मात्र नभइकन वृद्ध वृद्धालाई पनि सबैजनालाई चाहिँ हुने, सबैको लागि शिक्षा, स्वास्थ्य र रोजगारी सबै किसिमबाट पाइने र पैसै नभएर पढ्न नसक्ने वा पैसै नभएर उपचार नपाउने बाट चाहिँ कमसेकम हामीले उन्मूलन दिनुपर्छ भनेर यो क्षेत्रमा काम गर्न खोजिरहेछौँ।
अन्तिममा अब जुन विश्वासको मत पाउनु भएको छ त्यो विश्वासको मत अहिले त तपाईँले त्यो आधारमा पाउनुभयो, त्यसलाई पुष्टि गरेर फेरि स्थानीय तहको चुनाव आउनेछ, प्रदेशको आउँदैछ लगत्तै होइन, त्यहाँ फेरि निर्वाचित हुने रासोपालाई फेरि जिताउने विश्वास राख्नुहुन्छ के छ, कसरी हेर्नु भएको छ?
अवश्य पनि हामीले यो छोटो अवधिमा करिब 1.5 वर्ष पछाडि हामीले त्यो निर्वाचन हामीले भोग्नुपर्नेछ। त्यो निर्वाचनको क्रममा हामी फेरि पनि उहाँहरूलाई हामी यसरी काम गर्छौँ भनेर जाने वातावरण, एजेन्डा लिएर जाने वातावरण बन्न हुँदैन र निर्वाचनसम्ममा हामीले यति यति काम चाहिँ हामीले भनेका कुराहरू पुरा गऱ्यौँ, अब चाहिँ फेरि हामीलाई भोट दिनुहोस्। यो स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहमा चाहिँ रास्वपाकै सरकार भयो भनेदेखि चाहिँ अझ पनि प्रभावकारी काम गर्न सकिन्छ। त्यो कारण यो उदाहरणहरू स्थापित गर्नलाई हामीले चाहिँ केही काम तत्काल गर्नुपर्ने देखिएको छ र त्यो काममा हामी जुट्छौँ।
हस्, तपाईँहरूलाई शुभकामना।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।